मेरो दोस्त सुगर ड्याडीसँग अध्यक्षलाई के भन्यो भने म सहन सक्दिनँ।
आइकन अहिलेसम्म मुखमा एक थोपा ऐला हाल्या थाहा थिएन। यसको सङ्गतले ऐला हानेर मान्छेको ढोका पनि ढकढक्याउन गइएछ होइन?
जति ढटका पनि के र, बुढो मामा छ, जाडो भयो होला।
सङ्गत गरेर राति राति अर्काको ढोका हान्न थाल्यो होइन?
जति ढोका ढटका पनि बुढो मामा छ, सुत्नु पर्छ भनेर ढोका खोलिनस् त बढी।
Thank you नाङ्गेजी, thank you. तपाईँले गर्दाखेरि ज्योतिसँग मेरो फेरि दोस्ती पर्यो।
त्यसो भए हामीलाई बधाई छ, पैसा बधाई।
थुक्क मामा, जिन्दगीमा कहिले पनि कुकुरको पुछार सैडा हुने भयो, तिमी नहुने।
Thank you नाङ्गेजी, thank you.
दिदी, दिदी, हेर्नु न, यो बेमान त राति ढक ढक ढोका हान्दिथ्यो, यहीँ पो सुतेछ। कस्तो खालको मान्छे र त, हामी केटी मान्छे मात्र भएको घरमा यसरी आएर सुत्ने हो त? गाउँ यही हो, गाउँका मान्छे यही हुन्, तँलाई र मलाई पो नराम्रो सोच्छ। बेमान, ओ बेमान, बेमान, बेमान,
Good morning, good morning, good morning Jyoti, good morning Swayamvar.
के को गुड मर्निङ देउती, गुड मर्निङ स्वयंवर, आफ्नै भान्जीको जाऊ
जाने जाने, पहिला एक कप मिठो दुध हालेको चिया खाउँ अनि जाने। ल यो दुध हालेको चिया पनि क्यान्सल। त्यो हिजो एला खाएर एकदम ह्याङ भइरहेको छ, कागती छैन, कागती पानी एक कप बनाएर ल्याउँछ।
कागती पानी। म चाहिँ उसको भान्जीले कोटेश्वरमा मेरो माइजू छ, मामाको पछि नलाग भन्दा भन्दै पनि माया गरी अहिले त रिठेका केटी ल्याएर राख्ने, त्यो थाहा पाउँदा थाहा पाउँदै तिमीलाई म सुइकाएको छु, खुर्को जाऊ यहाँबाट, गइहाल भने।
काव्यमान, त्यो मेरो गर्लफ्रेन्ड होइन, रिठेको गर्लफ्रेन्ड हो भन्दा भन्दा जिब्रोको छाला नै खोलिसक्यो, किन विश्वास नगरेको हो?
यो बेमान यत्तिकै मान्दैन क्या दिदी, लौरो कहाँ छ यसलाई लौरोले खेर।
काव्यमान, प्रभात पार्छ के क्या हो? चार दिन सम्बन्ध बिग्रेको कारणले भान्जी भनेर जिउ जिउ गरेको तिमीलाई अब त ड्युटीसँग सम्बन्ध सुध्रिसक्यो। तिमी को, म को, you go.
बरु जिन्दगीमा कहिले काहीँ झुक्किएर कुकुरको पुछार चाहिँ सिधा होला, तर यो मेरो मामा चाहिँ झुक्किएर पनि सिधा नहुने भयो। फेरि यो सरियलको सङ्गतले ड्युटीसँग दोस्ती गरी छारे होइन?
भान्जी,
यो नाङ्गे सरियलको सङ्गत लागेर फेरि ड्युटीसँग दोस्ती गरी छर्यो होइन?
अभिमान, मेरो बारेमा जे जस्तो सुकै भने पनि म सहन्छु, तर मेरो यार, मेरो दोस्त सुगर ड्याडी मासँग अध्यक्षलाई के भनेको म सहन सक्दिनँ। पारी मध्य खुसी दथुइला तरे राजन माया।
ए माथिबाट सर झार गीत बज्दैछ, तिनजना सर।
घाँस त सहन हो, कस्तो रुवा आडे खाएर गीत गाएर बस्नु भने।
काव्यमान, असनको कपडा पसलमा थानका थान लुगा काटिरहेको यो हातले घाँस काट्छ। अब तिमीले पनि धेरै दिन घाँस काट्नु पर्दैन।
कसले?
तिमीले तिमीले
कसले रे? के भन्छ हाँसेको त? तिमीले भनेछ, अलिक खुलेर भन्नु न कसले हो?
यता नि तिमीले भनेको छ, उता नि तिमीले भनेको छ।
यता नि तिमीले भनेछ, उता नि तिमीले भनेछ, अलिक खुलेर भन्नु न कसले हो? लौ खुलेर भन्नुपर्छ तँलाई?
तँलाई चाहिँ खुलेर भन्नुपर्छ।
तँलाई चाहिँ खुलेर भन्नुपर्छ? यत्रो सारा पातले गाउँलाई थाहा छैन, हामी खुलेर के अरे
खुलेर मसँग सम्बन्ध राखेको छ भन्ने यत्रो सारा पातले गाउँलाई थाहा छ।
सम्बन्ध राखेको छ नभनौ ल।
सम्बन्ध भनेको नि त्यही त हो।
ए ल, ए तँलाई खुलेर भनिराख्नु पर्छ के रे भन त?
खुलेर हाम्रो लप परेको कुरा त पातले गाउँको साह्रो दुनियाँलाई थाहा छ त भन्नु न।
तँलाई खुलेर भन्नुपर्छ? खुलेर हाम्रो लप परेको कुरो त सारा पातले गाउँलाई थाहा छ त।
के हो कि होइन बेमान?
के हो कि होइन बेमानजी?
हो तिम्रो लप परेको सबलाई थाहा छ।
हो।
थाहा भने के भयो तपाईँ, के भयो?
के भयो स्वयंवर?
हैँसा फालेर हात काटो भनेर सुइसिङ गयो होइन, गएपछि डालेपछि तपाईँले अनिखेर हात काट्ने, हात काटेको गर्दनै काटे जस्तो गरेर हैँसा फालेर हिँड्यो। घाँस काट्नु
अलिकति हात काटेको गर्दनै काटे जस्तो गरेर हैँसा फालेर हिँड्यो। घाँस काट्नु
लु घाँस काट।
लु घाँस काट्न।
म जान्दिनँ के कति भन्नु, म जान्दिनँ कति काटेछ त्यो हात हेरेर आउँछु, घाँस काटेर पनि लिएर आउँछु एकछिन है
भनेर तपाईँ पनि पछि पछि है ल। वान टेकसम्म अनि पछि पछि गएपछि ऊ गइसकेपछि तिमी घाँस काट्नु थाल्यो है सरू।
मलाई घाँस काट्न आउँदैन, अब हात कति काटेछ म यसो हेरेर आउँछु है।
अनि तिमी यो पछाडि पुरै यो क्यामेरा यहाँ छ तिम्रो त्यो।
मध्य खुसी दथिला तरे राजन माया एला पचा चन्ना वया चेदे चुला राजन माया।
घाँस काट्न सघाउन आउनु हो, कस्तो रुखमा अडेर खेलाएर गीत गाएर बस्नु
काव्यमान असनको कपडा पसलमा थानका थान कपडा काटिरहेको यो हातले घाँस काट्छ। अब धेरै दिन घाँस काट्नु पर्दैन तिमीले पनि।
कसले?
तिमीले तिमीले
कसले रे? त तँलाई हामी दुईजनाको लभ छ भन्ने कुरो त सारा पातले गाउँलाई थाहा छ, होइन त बेमानजी?
हो, हामी दुईजनाको लभ छ भनेर सारा संसारलाई थाहा छ।
अच्छा के भयो? हात काट्नु नि। त्यति जाबे हात काटेको गर्दनै काटे जस्तो गरेर हात काट्नु भनेर हँसिया फालेर हिँड्छ घाँस काट्नको अल्छी। बेमानजी आउने घाँस काट्न सघाउनु।
काव्यमान, मलाई घाँस काट्न आउँदैन भनेर पहिले भनेको होइन। अब उसको कति हात काटेछ म हेरेर आउँछु है, फेरि यहीँ आउँछु म। कति काटेछ होला बिचरा।
घाँस काट्न सघाउन आउनु न बेमानजी, कस्तो रुखमा अडेर खेलाएर गीत गाएर बस्नु भयो हौ?
तँलाई चाहिँ लाज लागेन? जा खुर्को उठाएर लाख रुपियाँ खाएको छ, तँलाई चाहिँ लाज लागेन? जा मेरो खुर्को 3 लाख उठाएर ल्या। आफ्नो घरको समस्या समाधान गर्न नसक्नेले गाउँको समस्या समाधान गर्न हिँड्ने।
चुप लाग्नुहोस् तपाईँ, घरको कुरा त घरमा गर्दा नि हुन्छ नि, यत्रो समाजमा आएर गर्नुपर्छ। हेर हेर हेर, त्यहाँ बसेर बोलेको यहाँसम्म रक्सी गर्ने रहेछ। यस्तो जडेसँग के कुरा गर्नु? तपाईँ खुर्कन घर जानु।
ए मेरो रक्सी गनाएको होइन, ऊ सानकाको मुख गनाएको सडेल।
काम चाहिँ पाप गर्ने, यसरी पूजापाठ गर्दैमा धर्म हुन्छ? योसँग घर दिन्छु भनेर 2 लाख रुपियाँ लिएको हो किन?
हो
हो रहेछ त। अनि पैसा लिइसकेपछि घर पास गरेर दिनु पर्दैन?
यो मैले मलाई भिरभाड लडाइदियो नि त पास गरेर जाने भनेर, अनि मेरो ढाडको समस्या भयो, अनि मैले कसरी पास गरेर जाने त?
ढाडमा होइन, तपाईँको नेतमा चाहिँ समस्या छ जस्तो लाग्यो काका। यसले तपाईँ गाडीमा जानु सक्दैन भने एम्बुलेन्समा लगिदिन्छु भनेर रहेछ त। खुर्कन गएर घर पास गरिदिनु पर्दैन?
8-10 दिनमा पास गरिदिइहाल्छ नि बाबु।
8-10 दिनमा होइन काका, तपाईँले आजै गएर यसको घर पास गरिदिनु पर्यो।
के गरेको?
भाइ यो मिसिन शुद्ध भइदियो भने त सजिलो हुन्छ नि। अनि
हामी मिसिन भए त हामी
एकचोटि अलिकति गरेर त अलिकति मिसिन शुद्ध आयो क्या? ढोकामा ताल चाहिँ लाग्छ होइन, खोज्नु पो जानु पर्यो बरु यार। बसेर जाँड खाएपछि जडिएन भनेर के साधु भन्ने त?
हो खाएको हो, 3 लाखको चिन्ताले 3 गिलास खाएको हो। अब म भित्र गएर अर्को निवेदन लेख्छु र प्रहरीमा बुझाउँछु। सडेल छाड।
लो फेरि अझ अर्को निवेदन लेख्छु पो भन्दैछ।
दिन रात यस्तो बेजत सहेर कसरी बस्नु? तिमी आफै बस।
बाबा
अझ काका चाहिँ ठ्याक्कै कुकुर जस्तो, यो तिम्रो पुरै बिरालो जस्तो, अनि तिमी चाहिँ मुसो। तिनीहरूको गोरेटोमा यो घरमा कहिले शान्ति हुने भएन है।
त्यो छ नि त, मुसालाई बिरालोलाई उचाल्ने।
ओहो,
ठुलो कुरा गर्दै रहेछ दाउरी।
ओ भाइ, धेरै डाउरी डाउरी भनेर नआए फेरि सुकेको जिउमा लुकेको बल हुन्छ भनेर देखाइदिउँला नि, देखाउ।
अँ देखाइदिन्छु,
मेरो बाउको बिहे देखाइदिन्छु, मेरो बाउको बिहे देखाइदिन्छु भन्नलाई त who are you? दर्शन साँच्ची तँ त मेरो झर्केलो माइजू पो हो क्यार, होइन?
तेरो बाउको बिहे देखाइदिन्छु।
मेरो बाउको बिहे देखाइदिन्छु, मेरो बाउको बिहे देखाइदिन्छु भन्नलाई त who are you? काका का एकचोटि दर्शन साँच्ची तँ त मेरो झर्केलो माइजू पो हो क्यार, होइन?
बिना प्रमाण झड्केला माइजू भन्दा त झड्किने गरिदिन्छु अनि।
वाह, तैँले मलाई झर्किने गरेर दिने? कसले झर्केर दिन्छ? सिङ्गल सिङ्गल खेल्ने। कबा कबा।
ओ बुने, लु त्यो सोही मलाई त छोएर मात्र हेर त।
भन्न बच्चालाई चाहिँ रोडमा खेलाउनु।
तपाईँ नि आँगनका कुरा गर्नुहुन्छ, यहाँसम्म रोड आइसकेपछि त यति फुटपाथ चाहिएन 5 मिटरको। तपाईँको घर त यहाँबाट।